नमस्कार, महत्त्वपूर्ण जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। आजको पहिलो प्रश्नमा रहेको छ, विश्वमा सबैभन्दा धेरै मूर्ति कसको रहेको छ? विश्वमा सबैभन्दा धेरै मूर्ति कसको रहेको छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए गौतम बुद्धको, अप्सन बी भगवान रामको, सी जिसस क्राइस्टको, डी भगवान शिवको। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए गौतम बुद्धको। विश्वमा सबैभन्दा बढी गौतम बुद्धको मूर्ति रहेको छ। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालमा राष्ट्रकविको उपाधि कसलाई दिएको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए सिद्धिचरण श्रेष्ठलाई, बी माधव प्रसाद घिमिरेलाई, सी भानुभक्त आचार्यलाई, डी लक्ष्मी प्रसाद देवकोटालाई। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी माधव प्रसाद घिमिरे। माधव प्रसाद घिमिरेलाई राष्ट्रकविको उपाधि दिएको छ। अर्को प्रश्नमा हेरौँ, नेपालको राष्ट्रिय फुल कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए सूर्यमुखी, बी लाली गुराँस, सी सयपत्री, डी चमेली। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी लाली गुराँस। नेपालको इतिहासमा दुई पटक राजगद्दीमा बस्ने राजा को हुन्? नेपालकै इतिहासमा दुई पटक राजगद्दीमा बस्ने राजा को हुन् भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Tribhuvan Shah, option B Gyanendra Shah, option C Birendra Shah, option D Ram Shah. यसको सही उत्तरमा रहेको छ अप्सन बी ज्ञानेन्द्र शाह। नेक्स्ट प्रश्नमा हेरौँ, विश्वमा सबैभन्दा धेरै कृषि उत्पादन गर्ने देश कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए चीन, B Bharat, C Israel, D Russia. यसको सही उत्तर हुन्छ अप्सन ए चीन। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालमा रहेको धौलागिरी हिमालको उचाइ कति रहेको छ? धौलागिरी हिमालको उचाइ कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A 8533 metre, B 8222 metre, C 8111 metre, D 8114 metre. तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 8114 मिटर। अगाडि हेरौँ, नेपालको नयाँ नक्सा कहिले जारी भएको हो? नेपालको नयाँ नक्सा कहिले जारी भएको भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 2077 जेठ 9 गते, बी 2077 जेठ 3 गते, सी 2077 जेठ 5 गते, डी 2077 जेठ 7 गते। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन डी 2077 जेठ 7 गते। नेक्स्ट प्रश्नमा हेरौँ, बुढो भएपछि भिरबाट हाम फालेर आत्महत्या गर्ने जीव कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए सिंह, बी कुकुर, सी गुरिल्ला, डी भालु। तपाईँको सही उत्तर हुन्छ अप्सन सी गुरिल्ला। निजामती सेवाको सुरुवात कुन देशबाट भएको हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए फ्रान्सबाट, बी जर्मनीबाट, सी चीनबाट, डी अमेरिकाबाट। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी चीनबाट। सबैभन्दा छोटो राष्ट्रगान भएको देश कुन हो? सबैभन्दा छोटो राष्ट्रगान भएको देश कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Thailand, B Cambodia, C Singapore, D Japan. तपाईँको सही उत्तर हुन्छ अप्सन डी जापान। नेक्स्ट प्रश्नमा हेरौँ, एसियाभन्दा बाहिर अधिकतम हिन्दू धर्मावलम्बीहरू बसोबास गर्ने देश कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Cambodia, B Spain, C Mauritius, D America.
तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मौरिसस। नेपाली साहित्य जगतमा सिङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? नेपाली साहित्य जगतमा सिङ्गारिक कवि भनेर कसलाई चिनिन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Siddhicharan Shrestha, B Bhupi Sherchan, C Motiram Bhatt, D Govind Nepal. तपाईँको सही उत्तर हुन्छ अप्सन सी मोतीराम भट्ट। आजको अन्तिम प्रश्नमा हेरौँ, गौतम बुद्धको जन्मस्थल लुम्बिनी कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छ option A Rupandehi, B Nawalparasi, C Chitwan, D Kapilvastu. यसको सही उत्तर हुन्छ अप्सन डी कपिलवस्तु।